स्थल मार्गबाट काठमाडौँ आउँदै रवि, प्रवक्ता भन्छन् सबैलाई हवाई टिकट पाइएन। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने स्थल मार्ग हुँदै काठमाडौँ आउने भएका छन्। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार लामिछाने बिहान 10 बजे नै स्थल मार्ग हुँदै पोखराबाट हिँडिसकेका छन्। उहाँ स्थल मार्ग हुँदै काठमाडौँ जानुभएको छ। कार्यवाहक प्रवक्ता झाले अनलाइन खबरसँग भने, अदालतमा जतिसक्दो चाँडो उपस्थित हुने गरी उहाँ हिँडिसक्नु भएको छ। हवाई मार्गबाटै जाने तयारी भए तापनि नेता कार्यकर्ताको ठूलो समूह भएकाले रवि स्थल मार्गबाट काठमाडौँ आउन लागेका हुन्। धेरै ठूलो समूह भयो, गाडीमै जाउँ, म पनि सँगै जान्छु भन्नुभयो। सभापति लामिछानेको भनाई उद्धृत गर्दै झाले भने, यत्रो दिनको साथ पाएँ, अब म छुटे, तपाईँहरू चाहिँ बस्नुहोस् भन्ने कुरा पनि भएन। झासहितका केही नेताहरू भने म्याग्दी पर्वत लगायतका केही जिल्लामा आयोजित कार्यक्रमका लागि उतै बसेका छन्। गत 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई कास्की प्रहरीको हिरासतमा राखिएको थियो। कास्कीको सुदर्शन सहकारी लगायतमा परेको मुद्दाको अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजलासले उनलाई हिजो बिहिबार 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। आदेश लगत्तै उनले बिहिबार साँझ नै ब्याङ्क ग्यारेन्टी मार्फत धरौटी रकम बुझाएका थिए। धरौटी बुझाएपछि रविलाई प्रहरीले काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने शर्तमा परिवारको जिम्मा लगाएको थियो।